भोलि कार्तिक 17 गतेदेखि गौतमबुद्ध विमानस्थलदेखि हिमालयन एयरलाइन्सले मलेसियाको कुआलालम्पुरमा सिधा उडान गर्ने भयो। हिमालयन एयरलाइन्सले गौतमबुद्ध विमानस्थलदेखि उडान सुरु गरेसँगै लाज शरम कटाउनको लागि भए पनि नेपाल एयरलाइन्सले पनि अबको 1-2 दिनभित्रमा नै चार्टर उडान गर्दै। दर्शकवृन्द नमस्कार। लामो समय एउटै एयरलाइन्सले उडान गरिरहेको गौतमबुद्ध अन्तर्राष्ट्रिय विमानस्थलमा भोलिदेखि भने दुईवटा अन्तर्राष्ट्रिय उडान हुँदैछन्। अर्थात् भोलिदेखि नियमित रूपमा हिमालयन एयरलाइन्सले भैरहवादेखि कुआलालम्पुर र कुआलालम्पुरदेखि भैरहवा सिधा चार्टर उडान गर्दैछ। हिमालयन एयरलाइन्सले उडान गरेसँगै अब भने लाज र शरम कटाउनको लागि भए पनि नेपाल एयरलाइन्सले पनि बाध्यकारी रूपमा भए पनि गौतमबुद्ध विमानस्थलदेखि उडान गर्नुपर्ने स्थिति बनेको छ। आज हामीहरूले भोलिदेखि उडान सुरु गर्ने भएको हिमालयन एयरलाइन्सले कसरी उडान गर्दैछ, कुन समयमा उडान गर्दैछ, यात्रुहरूको अवस्था के छ, कति यात्रु पाइरहेको छ, यी र यस्तैसँग सम्बन्धित रहेर चर्चा गर्दैछौँ। साथै हामीहरूले भोलि रातिदेखि हिमालयन एयरलाइन्सले उडान सुरु गरेको सम्पूर्ण खालको भिडियो पनि हामीहरूले भोलि प्रस्तुत गर्नेछौँ। हिमालयन एयरलाइन्स सुरुमा भैरहवादेखि कुआलालम्पुर जान्छ कि कुआलालम्पुरदेखि भैरहवा आउने हो, यस विषयमा सबै खाले चर्चा आज गर्दैछौँ। सर्वप्रथम त तपाईहरुले यो भिडियो सामग्री अन्तिमसम्म हेरिदिनु होला, तब मात्र तपाईहरुले सबै कुरा बुझ्न पाउनुहुनेछ। साथै हाम्रो यो युट्युब च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब पनि गरिदिनु होला हाम्रो यो मेहनतको लागि भन्दै आउनुहोस्, ढिलै नगरी यो भिडियो सामग्री चर्चा गर्न थालौँ। विमानस्थल सञ्चालनमा आएको 6-7 महिनासम्म एउटै एयरलाइन्सले मात्र उडान धानिरहेको गौतमबुद्ध अन्तर्राष्ट्रिय विमानस्थलमा भोलिदेखि भने दुईवटा अन्तर्राष्ट्रिय उडान हुँदैछन्। अन्तर्राष्ट्रिय विमानस्थलमा विमानस्थल सुचारू भएको 6-7 महिनापछि दुईवटा अन्तर्राष्ट्रिय उडान हुँदैछन् भन्दा पनि हामी नेपालीलाई खुसी लाग्नु स्वाभाविक नै हो। हिमालयन एयरलाइन्सले भैरहवाबाट मलेसियाको कुआलालम्पुर चार्टर उडान थाल्ने भएको छ। कम्पनीले काठमाडौँ, कुआलालम्पुर, भैरहवा र भैरहवा कुआलालम्पुर काठमाडौँको रुटमा चार्टर उडान थालेको हो। चिनिया र यति एयरलाइन्सको लगानी भएको हिमालयन एयरलाइन्सले बिहिबारदेखि अर्थात् भोलिदेखि भैरहवाबाट मलेसिया उडान गर्ने भएको हो। नेपाल नागरिक उड्डयन प्राधिकरणले हिजो मंगलबार 8वटा चार्टर उडानको अनुमति दिएको हो। हिमालयन एयरलाइन्सले नियमित उडानमा जानु अघि काठमाडौँबाटै भैरहवाका लागि चार्टर उडानका लागि हिजो मंगलबार अनुमति मागेको थियो। प्राधिकरणका अनुसार हिमालयन एयरलाइन्सले कार्तिक 17 गतेदेखि 24 गतेसम्म दैनिक एउटा उडान गर्ने भएको छ। मलेसियासँग नेपाल सरकारले भैरहवाबाट व्यावसायिक उडान गर्ने सम्झौता नगरेसम्म उसले चार्टरकै अनुमति लिई मलेसिया सिधा उडान गर्ने भएको हो। हिमालयनको काठमाडौँबाट मलेसियाको कुआलालम्पुरका लागि उडेको जहाज भैरहवा फर्किनेछ। त्यहाँबाट यात्रु लिएर पुनः मलेसिया पुगेर त्यही जहाज काठमाडौँ फर्किने अनुमति पाएको छ। यसका लागि हिमालयनले 2 सेट चालक दल राख्नुपर्नेछ, जसमध्ये एक सेट पहिले नै मलेसियामा जहाजलाई कुरेर बसिरहेका छन्। अर्थात् दर्शकवृन्द, आज काठमाडौँबाट मलेसियाको कुआलालम्पुरको लागि हिमालयन एयरलाइन्सको जहाज उडिसकेको छ। एउटा चालक दलले मलेसियाको कुआलालम्पुर जहाज काठमाडौँबाट लिएर गइसकेका छन् भने मलेसियामा अर्को चालक दल बसिरहेका छन्। मलेसियामा ती बसेका चालक दलले हिमालयन एयरलाइन्सलाई रातिको 12 देखि 1 बजेको बीचमा गौतमबुद्ध विमानस्थलमा अवतरण गराउने गरी ती चालक दलले हिमालयन एयरलाइन्सलाई गौतमबुद्ध विमानस्थलमा अवतरण गर्नेछन् आज राति नै। विमान आएको 1-2 घण्टामा आएका यात्रुहरूलाई विमानभित्र राखी विमान सोही समयमा रातिको 2 देखि 3 बजेको बीचमा गौतमबुद्ध विमानस्थलदेखि पुनः मलेसिया उड्नेछ र मलेसिया गइसकेपछि विमान भैरहवा पुनः अर्कोचोटि फर्किनेछ। प्राधिकरणले नेपालका दुईवटा अन्तर्राष्ट्रिय विमानस्थललाई जोडेर एउटा मिक्स उडान गर्न दिएको यो पहिलो पटक हो। भैरहवामा इन्जिनियरिङ बेस नभएकाले उसको जहाज चौथो उडानमा काठमाडौँ नै फर्किने भएको छ। अहिले मलेसियामा आउजाउ गर्ने नेपालीहरूको संख्या वृद्धि भएकाले हामी भैरहवाबाटै यो महिनाभर उडान गर्ने योजनामा छौँ। हिमालयन एयरलाइन्सका उपाध्यक्ष विजय श्रेष्ठले भने, यदि सरकारले भैरहवामा हामीलाई सेल्फ ग्राउन्ड ह्यान्डलिङ दिएमा हामी उताबाट नियमित उडान गर्ने योजनामा रहेका छौँ। दर्शकवृन्द, मैले तपाईहरुलाई बीचमा रोक्न चाहे, हामीहरूले भोलि राति गर्ने हिमालयन एयरलाइन्सको पहिलो गौतमबुद्ध विमानस्थलदेखि हुने उडानको सम्पूर्ण भिडियोहरू लिएर उपस्थित हुनेछौँ। हामी तपाईहरुलाई भिडियो देखाउनको निम्ति हामी अब आउने रातिमा 1-2 बजेसम्म विमानस्थलमै बसेर यात्रुहरूको भनाइ के छ, विमानस्थलले कसरी यात्रुहरू लिएर जान्छ, यस विषयमा सबै खाले भिडियो प्रस्तुत गर्नेछौँ। हामीहरूले राखेको भिडियोहरू नियमित रूपमा हेर्दै पनि गर्नुहोला। साथै प्राधिकरणले अहिले हिमालयनलाई काठमाडौँबाट सातामा 10वटा उडानको अनुमति दिएको छ भने नेपाल वायुसेवा निगमले सातामा 5वटा उडानको अनुमति पनि पाएको छ।
प्राधिकरणसँग हिमालयनले सातामा 14वटा उडान मागेको थियो भने निगमले 7वटा उडान मागेको थियो। मलेसियाबाट 2वटा विदेशी वायुसेवाले नेपालमा उडान अनुमति पाएका छन्, तर उनीहरूले श्रमिक भन्दा तेस्रो मुलुक जाने यात्रुलाई प्राथमिकता दिएकाले हिमालयनले कन्केटिङ उडान भएका यात्रुलाई नभई एउटा बिन्दुबाट अर्को बिन्दुसम्म मात्र जाने पोइन्ट टु पोइन्ट यात्रुलाई प्राथमिकता दिँदै मलेसिया उडानका लागि भैरहवाबाट पनि उडान थाल्ने भएको हो। उसले भैरहवाबाट उड्ने वा अवतरण गर्ने यात्रुलाई बस सेवा पनि दिने भएको छ। काठमाडौँबाट उड्न नपाएका यात्रुलाई बसमा भैरहवा लैजान्छौँ। भैरहवामा अवतरण भएपछि काठमाडौँ आसपासका यात्रुलाई त्यहाँबाट काठमाडौँसम्म बसमै ल्याइदिने व्यवस्था हिमालयन एयरलाइन्सले गरिसकेको छ। अर्थात् दर्शकवृन्द, जति पनि अहिले हिमालयन एयरलाइन्समा फ्लाइटको लागि काठमाडौँ जानुभएको यात्रु थियो, ती यात्रुहरूलाई आज साँझसम्म गौतम बुद्ध विमानस्थलमा हिमालयन एयरलाइन्सकै बसबाट विमानस्थलमै ल्याइनेछ र भैरहवाबाट काठमाडौँ जानुपर्ने यात्रुलाई हिमालयन एयरलाइन्सकै बसबाट काठमाडौँ पनि लैजानेछ। यस विषयमा हामीहरूले विमानस्थलका महाप्रबन्धक गोविन्द प्रसाद दाहालसँग कुराकानी गर्यौं। कुराकानी गर्दा हिमालयन एयरलाइन्स रातिको 1 देखि 2 बजेको बीचमा विमानस्थलमा अवतरण गर्दो रहेछ र सोही समयमा 1-2 घण्टा यात्रुहरू राखिसकेपछि रातिको 2-3 बजे नै विमानस्थलबाट हिमालयन एयरलाइन्स मलेसियाको क्वालालम्पुरको लागि चार्टर उडान गर्नेछ। सोही बखतमा जजिरा एयरलाइन्स आउनेछ र जजिरा एयरलाइन्सले पनि यात्रुहरू राखी प्रस्थान गर्नेछ। रातिमा अन्तर्राष्ट्रिय फ्लाइट राख्दा गौतमबुद्ध विमानस्थलबाट हुने स्थानीय फ्लाइटलाई अवरोध हुँदैन। बिहान या दिउँसोमा अन्तर्राष्ट्रिय फ्लाइट राख्दा भने नेपालकै स्थानीय फ्लाइटलाई भने अवरोध हुने भएको कारणले गर्दा अन्तर्राष्ट्रिय फ्लाइट रातिमा राख्न बाध्य भएको बताउनु भएको थियो। यो भने पछि गएर समय परिवर्तन हुन सक्ने समेत बताउनु भएको थियो। त्यस्तै प्राधिकरणले हिमालयन एयरलाइन्स सहित नेपाल वायुसेवा निगमलाई पनि सेड्युल अनुसार विन्टर सिजनमा गौतम बुद्ध विमानस्थलबाट दैनिक एउटा उडान गर्न निर्देशन दिएको छ। अब भने लाज श्रम कटाउनको लागि भए पनि आफ्नै देशको अन्तर्राष्ट्रिय एयरलाइन्स बनाउँदो नेपाल एयरलाइन्सले पनि गौतम बुद्ध विमानस्थलबाट उडान गर्न बाध्यकारी बन्ने भएको छ। दर्शकवृन्द, आवेशमा आएर बोल्यो नभन्नुहोला, किनकि आफ्नै देशमा भएको अन्तर्राष्ट्रिय विमानस्थलबाट उडान नगर्ने आफ्नै देशको अन्तर्राष्ट्रिय विमानलाई तपाईँहरूले के भन्न चाहनुहुन्छ? नेपालकै अन्तर्राष्ट्रिय वाइड बडी बोइङ दुई दुईवटा यो देशमा छ, तर दर्शकवृन्द आफ्नै देशको अन्तर्राष्ट्रिय विमानस्थल घाटामा गइरहेको बेलामा भने आफ्नै देशको अन्तर्राष्ट्रिय विमान भनाउँदोले भने उडान गर्न मान्दैन। यी काठमाडौँका टाउकेहरूको कारण, यी ठूला राजनीतिक पोस्टमा पुगेका टाउकेहरूका कारण आज गौतम बुद्ध विमानस्थल घाटामा गइरहेको छ। अरबौं लगानीमा बनिरहेको यो गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थल यी राजनीतिक पोस्टमा पुगेका ठुल्ठुला भनाउँदा टाउकेहरूका कारणले गर्दा विमानस्थल घाटामा गइरहेको छ। विमानस्थलमा एउटा दुईटा मात्रै एयरलाइन्सले उडान गर्न बाध्य बनिरहेको छ। सायद नेपाल मात्रै यस्तो देश होला दर्शकवृन्द, विश्वमा नेपाल मात्रै यस्तो देश होला जसमा विमानस्थल सञ्चालनमा आएको 6-7 महिना हुने बेलासम्म मात्र एउटा एयरलाइन्सले उडान धानिरहेको छ भन्दा यो लाजमर्दो कुरा हुन्छ। अन्तर्राष्ट्रिय विमानस्थल छ, तर यहाँ नाम मात्रको श्रम गराउने ठाउँ छ, तर यहाँ नाम मात्रको मेडिकल गराउने ठाउँ छ, तर यहाँ वास्तविक रूपमा न श्रम गराउने ठाउँ छ न मेडिकल गराउने ठाउँ छ। यी राजनीतिक ठुल्ठुला टाउकेहरू बनाउँदालाई दर्शकवृन्द, यदि तपाईँहरू विदेशमा हुनुहुन्छ भने त तपाईँहरूले सक्नुहुन्न। यदि हामी नेपालमा भएका धेरै पनि नेपालीहरू छौँ भने आउँदो यो चुनावमा चिनेर मात्रै सबैले संयमित भएर भोट हालौँ, ताकि फेरि पनि हामी 5 वर्षको लागि पछुताउन नपरोस्। हवस् त दर्शकवृन्द, आजको यो भिडियो सामग्रीबाट भने म मदन पौडेल पनि बिदा हुन चाहन्छु। हामीहरूले पुनः नयाँ अपडेट अर्थात् भोलि हिमालयन एयरलाइन्सले गरेको चार्टर उडानको पहिलो फ्लाइट कस्तो रहनेछ यस विषयमा विस्तृत रूपमा भिडियो लिएर उपस्थित हुनेछ भन्दै अहिलेको लागि भने म मदन पौडेल बिदा हुन्छु। नमस्ते।